बाबा, बन्द नगर्नु न, कस्तो राम्रो गीत छ।
तिमीलाई गीत मन पर्यो हो? ल नाच नि त, ल ल नाच। फेरि कहाँ आउँछ र घुमेर यो बाल।
जुन हेऱ्यो जुनै राम्रो, घाम हेऱ्यो घामै। राम्रो र नराम्रो त मात्रै हेर्ने नजर न हो। केलाई राम्रो भन्ने, केलाई नराम्रो। रूप राम्रो कि मन?
हाई। ओइ गौरी, के हेरेकी? के होइन, किन ढिलो आएकी? होमवर्क गरेको कपी खोज्दा खोज्दा नि बल्ल बल्ल खाटमुनि भेट्टाए। ए हो? अँ। गौरी, इरेजर they न। अहिले दिन्छु। टाटी।
Good morning class. Sit down. Ritika Timalsina.
Present ma'am.
Nabin Dhungana.
Present ma'am.
Aisma Timalsina.
Present ma'am.
Salina Limbu.
Yes ma'am.
Manisha Rumba.
Present ma'am.
Gauri Bastakoti.
Yes ma'am. Ma'am, गौरीको नाम त गौरी बास्ताकोटी होइन, गौरी तिलाकोटी हो।
चुप लाग। उसको गालामा भएको कोठी र हाम्रा शरीरमा भएका कोठीहरू एउटै हुन्। गौरीको गालाको कोठीले त गौरीलाई झन राम्री देखिएको छ। अबदेखि गौरीलाई कसैले पनि जिस्काउने होइन, हुन्छ?
मिस।
के भयो सलिना, भन त?
रितिकाले पनि गौरीलाई टाटी भनेर बोलाउँछिन्। उनले त्यस्तो भन्न पाउँछिन् र?
रितिका, तिमीले टाटी भनेको हो गौरीलाई? अबदेखि त्यसो नभन्ने है। गुड। ल भन त, तिमीहरूमध्ये सबैभन्दा राम्रो पढ्ने विद्यार्थी को हो? राम्रो पढेर के भइन्छ? स्याबास। मान्छेको जीवनमा सबैभन्दा ठुलो कुरा शिक्षा हो। जो मान्छे ज्ञानी छ, बुद्धिमानी छ, असल छ, ठुलोलाई आदर गर्छ अनि सानोलाई माया गर्छ नि, त्यो मान्छे सबैको प्यारो हुन्छ। पछि गएर त्यही मान्छे नै सबैभन्दा ठुलो मान्छे बन्छ। गौरीको गालामा आएको दाग कोठीले उसलाई ठुलो मान्छे बन्न, असल ज्ञानी मान्छे बन्न रोक्दैन। बुझ्यौ त? गुड।
ए केटा, आँखामा हान्न, आँखामा। कहाँ बन्चरो बटाइदिए?
यता आऊ। खोइ खोइ, यसो गर गर। ए नानी, यो तिम्रो जन्मदैखेरि आएको दाग हो। हेर त, यति राम्री नानी छिन्, दाग आएछ। अब तिमी जति ठुली हुँदै गयो त्यति बढ्दै जान्छ, झन् पो नराम्री हुने भयो बिचरा।
हो नि बा, माथि हाम्रो गाउँमा एकजना बहिनीको पनि यस्तै दाग थियो। पछि ठुलो हुँदै गएपछि झन् नराम्रो भयो। कसैले पनि बिहे नगरेर त्यत्तिकै बसेकी छ बिचारी।
ए, त्यो माथि लोग्ने छोरीको कुरा गरे होइन तैँले? हो नि, पहिला यत्रो तिला गेडा मात्र थियो, अहिले पुरै बारीको पाता मात्र भइरहेछ। चिन्छु नि म, अब यो नानीको पनि त्यस्तै हुन्छ। ल ल नानी, जाऊ जाऊ, यति राम्री छौ, भोक पनि लाग्यो होला, जाऊ। हेर त लौ, बर्बाद, अब बढिहाल्छ त्यो। आँखामा हान्न, आँखामा। तँ यता यता भन्छ र बटाइरहन्छस्, आँखामा हान त फक्लकै फुट्छ।
छोड न अब, नचिनेको मान्छेहरूले भने भने मन नदुखाउ के।
देखेनौ सलिना, सबैले त्यही भन्छन्। अनि
म भन्छु त, भन्ने मान्छेहरूको मुख थुन्न सकिन्न हेर। कति न उनीहरू चाहिँ राम्रा भए जस्तो। तिनीहरूको मुख देखेनौ, हेर्दै हिर्काइदिउँ जस्तो लाग्ने चिम्पाङ्जीहरू। धेरै चिन्ता नगर है गौरी।
हुन्छ, बाई।
बाई।
आयो छोरी? के भयो?
आमा, मेरो यो दाग अब कहिले जाँदैन हो? यो दागले म नराम्री देखेको छु रे नि।
तिमीलाई कसैले के भन्यो छोरी? किन रोको?
सबैले मेरो दाग पछि ठुलो हुन्छ भन्छन्, फेरि जन्मेदेखिको दाग त जाँदैन रे नि आमा।
यो कुनै घाउ पनि होइन र यसले तिमीलाई नराम्रो देखिएको पनि छैन। यो त हाम्रो अरू अङ्गहरू जस्तै नाक, मुख, आँखा जस्तै हो। यसरी अरूको कुरा सुनेर आफू दुखी बन्नु हुँदैन नि छोरी।
कसले भन्नु जाँदैन भनेर? संसारमा भएका के पनि कुराहरू सधैँ एकनास रहिरहँदैन छोरी। जाने बेला भएपछि, तिमी ठुली भएपछि यो दाग आफै हराएर जान्छ, बुझ्यौ?
जान्छ नि है बाबा?
जान्छ छोरी, तिमी चिन्तै नलेऊ, जान्छ।
अब छोरी लुगा फेरेर खाजा खाने अनि बसेर होमवर्क गर्ने, हस्?
हस्।
ल।
अब दाग हराउँछ भन्ने आशमा बस्छ सधैँ। बच्चासँग झुट किन बोल्नु पर्यो?
के भयो त एकचोटि सम्झाइ बुझाइ गर्नलाई?
तैपनि।
पछि जान्ने बुझ्ने भएपछि आफै बुझिहाल्छ नि।
सानैदेखि झुटो आशा किन देखाउनु पर्यो? झन् यो दाग भन्या केही होइन भनेर सम्झाइ बुझाइ गर्नुपर्ने बेलामा उल्टै। अहिलेदेखि त यस्तो चिन्ता गर्छे, भोलि ठुली भएपछि के गर्ने होला त यो केटीले? हे भगवान, मेरो छोरीलाई सबै कुरा बुझ्ने ज्ञानी छोरी बनाइदेऊ है प्रभु।
गौरी, इरेजर they न। अहिले दिन्छु। टाटी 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 टाटी।
ओए टाटी, त्यो बलले त।
भाइ बहिनीहरू सबैजना क्लासमा जाऊ। भयो, अब खेल्न जाऊ। रोहित, भित्र जाऊ।
हाई। ओइ गौरी, के भयो तिमीलाई? केही भएको छैन। अनि किन सुतिरहेको त? उठ, मिस आउने बेला भइसक्यो।
मैले तिमीलाई केही ल्याइदिएको छु। कस्तो लाग्यो? मैले तिमीलाई नै भनेर बनाइदिएको हो।
यो म हो?
ठिक छ।
Good morning class. Sit down.
Gauri, ए गौरी, खाना खान आऊ त। गौरी, ए गौरी, गौरी, ए गौरी, यहाँ त छैन त, कहाँ गई होली? गौरी, गौरी, ए गौरी, गौरी हो, कहाँ गई होला यो केटी? कान्छी दिदी, गौरी आएकी छे?
छैन, छैन।
कहाँ गई त? अघिसम्म त यहीँ थिए त। गौरी,
के भयो? किन चिच्याएको गुमा?
सुन्नु न, गौरी त कहीँ पनि छैन, माथि कोठामा पनि छैन, यहाँ पनि छैन, कहीँ पनि छैन।
ल, कहाँ गइन् होला त? उता सल्लाहको घरतिर गएछिन् कि त?
खै हजुर हेर्नु नि त, म यता हेरेर आउँछु।
ल ल जाऊ त। छोरी, किन कसैलाई नभनिकन एक्लै यति राति यहाँ आएर बसेकी?
खाना खानुभयो बाबा?
खाएको छैन। ल हिँड, खाना खान जाउँ।
एकछिन बस्नु न बाबा।
ल।
ऊ त्यो आकाशमा हेर्नु त, आज चन्द्रमा कस्तो राम्रो देखिएको छ।
तिमीलाई थाहा छ छोरी, त्यो चन्द्रमामा पनि दाग छ नि।
त्यस्तो राम्रो चन्द्रमामा नि दाग हुन्छ त बाबा?
दाग छ र त चन्द्रमा कति राम्रो देखिएको छ। आकाशमा भएका ताराहरूभन्दा भिन्नै छ चन्द्रमा, र त्यही चन्द्रमालाई सबैले माया गर्छन्। ल भन त छोरी, तिमीलाई मनपर्ने भगवान कुन हो?
गणेश भगवान।
गणेश भगवानको टाउको याद गरेकी छौ?
अँ, हात्तीको जस्तो छ।
अरू भगवानको जस्तो किन छैन त? शरीर अरू भगवानको जस्तो छ, टाउको चाहिँ हात्तीको जस्तो छ, हो कि होइन? हो, त्यही भएर गणेश भगवान झन् राम्रो देखिएका छन्, हो कि होइन?
गौमती, ए गौमती, त्यो ढाडेलाई मैले खेतमा बिउ लिएर आइज भनेको थियो, किन पठाएँ त्यसलाई?
त्यत्रो ठुलो भइसकेको छोरीलाई के को ढाडेर छारे भन्छ? नामबाट बोलाउन सक्दौ न, सलिना भनेर।
अँ, त्यही काम बाँकी छ मेरो। ठुलो भएपछि त अलिक व्यवहारिक हुनुपर्छ। खालि 24 घन्टा त्यही मोबाइल खिचखिची चलाएको छ, बस्या छ। अलिक सम्झाउन सक्दैन तिमीले?
हेत्तेरिका, मैले नै नजा भनेको के, कलेज जानु ढिला हुन्छ भनेर।
नसक्ने भयो मैले तिमीहरूलाई। यो ढुङ्गा बटुलेर खेल्ने बानी यसको कहिल्यै पनि गएन, नानीदेखि लागेको बानी।
कलेज जाने तयारी।
आमा ल म गएँ है, बाई बाई।
ल ल, राम्रोसँग जा है।
ल ल बाबा गएँ है, बाई।
बाई। लड्ला त्यहाँ अलिक बिस्तारै जाऊ।
अलिकति हेर्ने नजर फरक पर्यो भने पनि चित्र अर्कै देखिन सक्छ, सफा अनि बेदाग।
गौरी!
आए आमा।
जाने बेला भएपछि, तिमी ठुली भएपछि यो दाग आफै हराएर जान्छ, बुझ्यौ?
जान्छ नि है बाबा।
जान्छ छोरी, तिमी चिन्तै नलेऊ, जान्छ।
बाबा, तपाईँले पछि यो दाग जान्छ भन्नुभएको होइन? खै गयो त?
यो दागले के बिगार गरेको छ र छोरी? किन चिन्ता लिन्छौ? तिम्रा गुणहरू यो दागले छोप्नु भएन, तिम्रो इज्जतमा पो दाग लाग्नु भएन त। तिमी त सर्वगुणी छौ, बुझ्ने भइसकेकी छौ, अब यस्ता कुराहरूमा चिन्ता लिनु हुँदैन क्या। ल, मलाई पनि बारीमा जान हतार भइसक्यो, तिमीहरू पनि कहाँ जाने भनेको होइन?
हो।
ल जाऊ।
गौरी, विष्णु काकाको छोरीको गुनी चोलीमा जाने भनेको होइन? ल छिट्टो ठिक परिहाल त।
म जान्न के आमा, कतिचोटि भन्नु तपाईँलाई, मलाई मान्छेहरू भएको ठाउँ जानै मन लाग्दैन।
अरे कहिलेसम्म यसरी घरमै कुचेर बस्छौ त बाबा? कलेज पनि गएकी छैनौ।
कहिले मान्छे नै नदेखे जस्तो खाउला चाहिँ गरेर हेर्छन्, अनेक कुरा गर्छन्। मलाई कतै जान मन छैन, कर नगर्नु न आमा।
मान्छेले त भनिहाल्छन् नि, तर तिमीमा चाहिँ आत्मविश्वास हुनु पर्यो कि। यति लामो जिन्दगी बाँकी छ, सधैँ यसरी अरूसँग डराएर मुख लुकाएर कसरी साथी हुन्छ भन त?
भयो कि अब धेरै नभन्नु न आमा, तपाईँ जानु, बरु म कलेज जान्छु।
त्यस्तो राम्रो चन्द्रमामा नि दाग हुन्छ त बाबा?
दाग छ र त चन्द्रमा कति राम्रो देखिएको छ।
बाबा, तपाईले पछि यो दाग जान्छ भन्नुभएको होइन? खै गयो त? खै गयो त? खै गयो त?
जान्छ नि है बाबा।
जाँदैन छोरी, केही केही चिजहरू हामीसँग सधैँ रहिरहन्छ। अब त तिमी बुझ्ने भइसक्यौ। तिमीले आफूले आफैलाई बुझाउनु पर्छ। यो अनुहारको दाग मात्रै हो, तिमीले स्वीकार्नुपर्छ छोरी, तिमीले स्वीकार्नुपर्छ, तिमीले स्वीकार्नुपर्छ, तिमीले स्वीकार्नुपर्छ।
हाई, किन कलेज नआएको नि यत्रो दिनसम्म?
यतिकै सन्चो थिएन।
ढाँट्छस्? नढाँटी भन त, तँलाई के भयो?
केही भएको छैन।
गाइज, म चाहिँ तिमीहरूलाई एउटा सूचना दिन आएको है, ध्यान दिएर सुनौ है त। यही 22 गते हाम्रो कलेजको वार्षिक उत्सव हुँदैछ। त्यसमा चाहिँ एउटा सांस्कृतिक कार्यक्रम पनि हुने भएकोले नाच्न जान्ने र गाउन जान्ने साथीहरूले चाहिँ क्लबमा आएर नाम टिपाउनु होला है। प्रोग्राम चाहिँ फेरि भव्य हान्नुपर्छ है फेरि, होइन? हामीलाई अन्त पनि जानु छ होइन त साथीहरू? ल अहिले चाहिँ हामी जान्छौँ। ल सी you guys. ओहो सलिना, तिमीलाई त नाच्न पनि आउँछ होइन? तिमी र म चाहिँ कपाल डान्स हान्नुपर्छ है फेरि।
त्यही काम बाँकी छ। तँ जस्तो घोप्टेसँग नाच्छु नि म।
बिक्कीसँग नाच्नको लागि त नि यो भाग्यमा रेखा पनि कोराउनुपर्छ क्या। बाई the way तिम्रो यो ओभर कन्फिडेन्ट मन पर्यो क्या। चल्दैम केटा हो।
ओए, हामी नाच्ने हो त?
तै नाच, मलाई नाच्न मन छैन।
तँ झन् कस्तो राम्रो नाच्ने मान्छे, तँ नाच्न। मलाई त कहाँ त्यस्तो राम्रो नाच्न आउँछ त।
म नाच्दिनँ क्या।
यस्तो राम्रो नाच्न आउने मान्छे त नाच्दिनँ भन्छ। म चाहिँ कोसँग उफ्रिनु होला? राजसँग भए चाहिँ नाच्नु पर्ला।
राज, तिमी र म पार्टनर भएर नाचौँ न।
तिमीसँग?
कस्तो तिमीसँग हो र? कोसँग नाच्छौ त?
मैले भन्न खोजेको तिमीलाई नाच्नै आउँदैन नि त रितिका।
अलिअलि त आइहाल्छ नि, अलिअलि तिमी सिकाउ न। अनि यो कलेजमा नाच्न जान्ने चाहिँ को छ त?
त्यो
त्यो टाटी नाच्दिन त्यो।
किन नाच्दैन अरे गौरी?
अनि त्यसले टाटो देखाउँदै नाचेको चाहिँ कसले हेर्छ त? राज, नाचौँ न के प्लिज।
हुन्छ, सोचौँला।
नाच्दैन भने नाच्दिनँ भन न, सोचौँला।
खान। ए, अन गर्न पाएको छैन, बज्न थालिहाल्यो। होइन, कति फोन गर्न सकेको? राम्री हुनु पनि कहिलेकाहीँ त तँ जस्तो भएको भए पनि आनन्द हुन्थ्यो जस्तो लाग्छ यार। ला गौरी, मैले त्यस्तो भन्न खोजे होइन, तँलाई त थाहा छ नि मेरो बानी। ओइ, होइन रिसाइस् कि क्या हो? नरिसा है त्यहाँ, सुनिस् नि। ओइ,
दाइ, तिनवटा चिया है। ओइ टाटी,
गौरी, इरेजर they न। अहिले दिन्छु। टाटी।
नाच्ने होइन त पनि?
तैँले कसलाई टाढी भनेको?
टाटीलाई टाटी नभनेर के भन्ने?
के भनिस्?
के गर्छस् तैँले?
के भनिस् त फेरि भन् त।
सुनिनस्?
सल्ना छोड्दैन क्या, नगर नगर न क्या।
तँ चढ नभन्न, यसले बोल्नु पायो भन्दामा जे पनि बोल्नु पाउँछ?
के चाहिँ गर्छस् के तैँले?
हात हाल्छस् तैँले? हँ?
झगडा नगर न के, नगर न।
ल के गरेको तिमीहरूले? काम पाएनौ है?
हेर न राज, यो टाँटीलाई मैले टाँटी नभन्नु रे। यो टाँटी नाचेको कसले हेर्छ र?
चुप लाग रितिका, योभन्दा बढी अब एक शब्द नबोल तिमी। गौरी भयो के अब, नरौ न।
गौरी, गौरी, ओइ गौरी, नरु न।
के पकाउँदैछौ?
आलु तामा
ए अनि कस्तो भयो त गुन्यो चोली?
राम्रै भयो। आज गुन्यु चोलीमा पण्डित बाजेसँग पनि भेट भएको थियो नि।
के भन्थे त?
गौरीको लागि केटा हेरेको छु पो भन्थे त।
ले अहिले गौरीको बिहे गर्ने बेला कहाँ भएको छ र? भर्खर त कलेज जान थालेका छिन्।
यसको साह्रै पिर भयो कि खालि त्यो दागै मात्र हेरेर बस्छे। अब भोलि भने के हो के हो, राम्रो कुरा आएको बेलामा विचार गर्ने हो कि क्या हो त बुढा?
कस्तो कुरा गर्छौ तिमी पनि। धेरै पढेपछि धेरै बुझ्ने बन्छ क्या मान्छे। आफै कमाएर खान सक्ने हुन्छ, बिहे पनि आफै गरिहाल्छिन् नि। ए किन हतारिनु पर्यो? बरु खाना पाकेन?
पाकिसक्यो अब।
पस्क्यो नि त त्यसो भने।
तपाईँ सुरसार गर्दै गर्नु, म गौरीलाई बोलाएर आउँछु।
ल बोलाएर आऊ ल।
ल यिनी त सुती पो राखिरहेछन् त। ल जाउँ जाउँ, खाना खान जाउँ।
मलाई खानै मन छैन आमा।
किन सन्चो भएन?
होइन, केही भएको छैन, तपाईँहरू खानु न।
नखाएर आफूलाई सजाय किन दिन्छौ छोरी? न त तिमीले केही बिगारेकी छौ, न त हामीले केही बिगारेका छौँ। फेरि सधैँभरि यति कष्ट किन उठाउँछौ? अब त तिमी जान्ने बुझ्ने भइसक्यौ। यस्तो कुरालाई स्वीकार गर्न सकेनौ भने भोलिको जिन्दगी झन् गाह्रो हुँदै जान्छ छोरी। यस्तो कुरालाई सोच्नै छोडिदेऊ। अब त हामी बुढाबुढी हुन लागिसक्यौँ। तिमी यसरी कमजोर भयो भने भोलि हामीलाई कसले हेर्छ? तिमी त हाम्रो सहारा हौ। हाम्रो बारेमा केही सोचेकी छौ तिमीले?
खाना पस्किनु।
दाइ, एक कप चाउमिन।
हस्।
दाइ, हामीलाई नि चिया।
ल ल, बस बस।
प्लिज राज, तिमी र म पार्टनर भएर नाचौँ न के? म त लेखिदिने हो तिम्रो र मेरो नाम, तिमी मान कि नमान।
दाइ, हाम्रो स्पेसलवाला है।
ल ल, बस।
के छ केटा खबर? ठिक छ होइन? राज, के छ? नाम त टिपाइएन छ नि राज। नाच्न आउँछ होइन तिमीलाई? नाच्नुपर्छ है। ऋतिका, यसपालि तिमी र म चाहिँ कपाल डान्स हान्नुपर्छ है। त्यो सलिनाले मलाई यस्तो इन्सल्ट गरेछ है क्लासमा, घोप्टेर यार मलाई। घोप्टे जस्तो देखिन्छु म? कुन एङ्गलबाट म घोप्टे जस्तो देखिन्छु क्या केटा हो? तिमी र म यस्तो कपाल डान्स हान्नुपर्छ कि त्यो सलिनालाई यस्तो जेलस होस् कि। राज, कस्तो छ हाम्रो जोडी? केटा हो, कस्तो छ? दामी दामी छ अरे क्या। ल नाम टिपाइहाल त तिम्रो र मेरो, बबालै हान्नुपर्छ क्या डान्स फेरि।
सोचेर भनौँला।
सोचेर भनौँला रे। आजकल कलेजको केटीहरूले धेरै सोच्न थालेका छन् कि कुन दिन मैले पारा देखाउनु परोस्।
राज, भन त, तिमी मसँग नाच्ने कि ननाच्ने? तिमीलाई मसँग नाच्न मन छ कि नाइ?
नाइ, मलाई कोहीसँग नाच्नै मन छैन के।
मसँग पनि?
गर्न गर्न, मलाई कोहीसँग नाच्नै मन छैन।
गौरी, तिमी मेरो डान्स पार्टनर बन्छौ?
La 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 la.
Will you dance with me?
के राख्नु भएको? जानु न उता। के काम छैन तपाईँको?
हे भगवान, मेरो छोरीलाई खुसी हुने हजार बहाना दिनुहोस् प्रभु।
तिमी ननाच्ने सलिना?
नाच्नु त भनेको नि, अब कोसँग नाच्नु र? तिमीसँग नाच्ने भनेको तिमी गौरीसँग नाच्ने भइहाल्यौ।
अनि तिमीसँग त बिक्की नाच्छु भनिरहेको थियो त।
छ्या, त्यो घोप्टे?
खै त अनि गौरी त यति बेलासम्म आइपुगेन नि त।
हाई,
हेलो।
किन ढिलो आएको? कति ढिलो आएको? राज अघिदेखि कुरिरहेछ।
हेलो।
अलिअलि प्र्याक्टिस गर्दै थिएँ, ढिलो भयो।
घरमै? तिमीसँग त गाह्रो होला जस्तो छ, सिकाउनु पर्छ है अलिअलि। म त ननाचौँ क्या हो, यस्तो दामी डान्स गर्छौ यार तिमी।
मसँग नाच्ने त राज? बरु हाम्रो चाहिँ जोडी मिला जस्तो छ।
अब त त्यस्तै गर्नु पर्ला जस्तो छ त।
सल्ना, आजलाई पुग्यो है, घर जाऊँ ल।
ल ल जाऊँ।
ए, मेरो पनि कलेजमा काम छ, म तिमीहरूलाई पछि भेट्छु है। Bye bye.
Bye bye.
Bye Gauri. के भयो? फुल्लेर बसिरहेछौ त।
मसँग चाहिँ नाच्नु नहुने, खुब त्यो टाटीसँग त मच्ची मच्ची नाचिरहेको थियौ त।
गौरी हो उसको नाम।
हँ?
सुनेनौ? गौरी हो उसको नाम।
माया नै लाग्न थाल्यो क्या हो? अब त्यो टाटीलाई मैले गौरी भन्दिनँ पर्ने?
Shut up Ritika, enough is enough. अबदेखि गौरीको विषयमा तिमी एक शब्द पनि नबोल।
ओइ हेर त, तेरो र राजको जोडी त कस्तो दामी सुहाएको जस्तो लाग्यो त।
खुबै।
आफ्नो पनि त्यस्तै जोडी भइदिए पो नाच्न पनि मन लाग्छ। केही न कामको तोर्पेहरूले नाचौँ भन्छ। इ अर्को तोर्पेको फोन आयो। हे भगवान,
सलिना सुन्न, तैँले अघि हाम्रो फोटोहरू खिचाएको थिइस् नि है, पठाइदे ल।
के हो धेरै मक्ख नपर, खासै राम्रो आएको छैन फोटो।
नगर, घर पुग्ने बित्तिकै पठाइदे है।
ल ल पुग्ने बित्तिकै पठाइदिन्छु हौ, के वरि गरिरहेको।
गौरी, खाना खान आऊ छोरी।
हस् आमा, आए।
छोरी आएको छैनन्?
आउन लागि ओली।
ए
पस्किनु भएको आमा?
अँ, पस्किँदैछु।
ल बस छोरी।
बाबा, मलाई डान्स प्र्याक्टिसको लागि पाउजी किनिदिनु न ल।
ल ल किनिदिउँला किनिदिउँला। डान्स प्र्याक्टिस चाहिँ कस्तो भइरहेछ नि?
रमाइलो भइरहेछ बाबा।
रमाउनु खुसी हुनु त ठुलो कुरा हो नि छोरी। तिमी खुसी भयो भने हामी त्यत्तिकै खुसी हुन्छौँ होइन?
हो नि।
ल खाउँ।
ओइ टाटी, तैँले के मोहनी लगाएर राज जस्तो केटा पाइस्?
ओइ तोर्पे, फोन नगर भनेको बुझ्दैनस्? त्यही आएर तल आउनु पर्ने हो तँलाई? फोन राख। Hi, good morning. खै गौरी आएको छैन?
गौरी मिस त राज सरसँग जानुभयो होला नि डान्स प्र्याक्टिस गर्न क्लब हल।
खै त यार, एउटा क्लास सकेर आउँछु भनेको थिएँ, यिनीहरू त कोही पनि आएनन् त, न गौरी न सलिना।
खोइ त गौरी?
हँ,
क्लासमा पनि छैन, यहाँ पनि छैन।
तिमीहरू सँगै आएको होइन र कलेज?
होइन नि, मेरो घरमा काम थियो क्या, त्यसले जाँदै गर भनेको थिएँ। होइन, कहाँ गएछ?
के भयो? प्र्याक्टिसमा पनि आएनौ अनि क्लासमा पनि थिएनौ अरे।
अलिक सन्चो थिएन।
अनि ठिक छ त।
ज्वरो बाहेक अरू पनि बिसन्चो हुन्छ नि राज।
त्यो त हो।
राज, तिमी मसँग भोलि बजार जान्छौ?
बजार किन र?
यसै घुम्न। मलाई तिमीसँग घुम्न जान मन छ।
हुन त हो। अनि फेरि हाम्रो प्र्याक्टिस अनि कलेज पनि त छुट्छ।
एकैछिन त हो।
फेरि हामी त्यति नजिक पनि त भएको छैनौँ, हामी त सामान्य साथी मात्र त हो।
त्यही त, हामी त सामान्य साथी मात्रै त हो। फेरि तिमी म जस्तो केटीसँग किन घुम्न जान्थ्यौ र?
मैले त्यस्तो भन्न खोजेको होइन नि त गौरी। अलि पछि जाउँला नि, हुँदैन? ल गौरी, भोलि प्र्याक्टिसमा भेटौँला है, आफ्नो ख्याल गर्नु। हेलो, ए ल म आइहालेँ ल।
गौरी? ल, यो त यहाँ पो आएर बसिरहेको रहेछ। के भयो? न कलेजमा न प्र्याक्टिस हलमा, म तेरो घरमा पनि गएको थिएँ। ल, यो त रुँदै पो बसिरहेको रहेछ। अनि के भयो तँलाई?
भन न छोरी, के भयो?
केही होइन, सन्चो छैन।
प्र्याक्टिसमा पनि गएनौ अरे त।
त्यही त भने, तिमीले हामीलाई नभने कसलाई भन्छौ त छोरी? तिमीलाई कसैले केही भन्यो? भन न छोरी। हाम्रो लागि त छोरा भने नि छोरी भने नि तिमी नै हो। तिम्रो अनुहार उज्यालो हुँदाखेरि पनि हामीलाई कति धेरै खुसी लाग्छ है। हामीले सुनाउने पनि तिमीलाई नै हो, तिमीले सुनाउने पनि हामीलाई नै हो। खासमा के भएको भन न?
सबै कुरा भन्नै पर्छ भन्ने नै छैन नि बाबा।
हिजोसम्म त्यति खुसी भएकी छोरी आज यति दुखी छे। यसलाई पक्कै कसैले केही भनेको हुनुपर्छ।
खै यसको मनको कुरा बुझ्नै नसकिने भयो।
खै त गौरीहरू आएको छैनन्?
हजुरको गौरी मिस त आउनु भएको छैन त राज सर।
हामीलाई के सोधिरा?
गौरी, तिमी त आज पनि डान्स प्र्याक्टिसमा आएनौ।
मैले नाम फिर्ता लिइसकेँ। अबदेखि म तिमीसँग नाच्दिनँ।
मतलब?
छोड राज, तिमी अहिले जाऊ, पछि कुरा गरौँला।
होइन, तिमीलाई सन्चो छैन कि? कसैले केही भनेको हो? के भयो भन त मलाई।
मलाई केही भएको छैन, म ठिक छु। मलाई अब कुनै प्रोग्राममा नाचिरहन मन छैन, त्यति हो। तिमी पनि अनावश्यक चासो लिन छाड्देऊ राज।
किन यस्तो कुरा गरिरहेछौ गौरी?
अनि के हो त? तिमीले मलाई दया गरेको? यो राम्री छैन, यसलाई कसले मन पराउँदैन, म यसको डान्स पार्टनर बनिदिन्छु भनेर सहानुभूति देखाएको मलाई?
मैले त्यस्तो केही सोचेकै छैन गौरी।
अनि के सोचेको त?
ओइ गौरी, धेरै नबोल त।
चुप लाग सल्ना। भन त राज, तिमीले के सोचेको मलाई? तिम्रो दयाको खाँचो छैन मलाई। तिमीले मेरो बारेमा चासो पनि लिइराख्न पर्दैन। म कस्तो छु मलाई राम्रोसँग थाहा छ।